नमस्कार, म चाहिँ कुमार अनुरागी, यो भद्रपुर बसपार्क व्यवस्थापन समितिको सचिव। र हामीले चाहिँ आज यो भद्रपुर बसपार्क व्यवस्थापन समितिबाट चाहिँ आदरणीय समाजसेवी इन्द्र नेपालज्यूको नेतृत्वमा चाहिँ आज हामीले यो सरसफाइ साथै यो कलर लाउने कार्यक्रमहरू गर्दैछौँ। यो चाहिँ ट्र्याकमा देखिराख्नु भएको छ यहाँनिर होइन। यो ट्र्याकमा चाहिँ हामीले कलरहरू गरेर यहाँनिर झारमार्ने औषधिहरू सरसफाइको कामहरू पनि गरिरहेछौँ। त्यसमा हामीलाई एकदमै साथ दिन हाम्रो आदरणीय समाजसेवी शिवकुमार राज भण्डारीज्यू पनि आउनु भएको छ। उहाँलाई पनि हामी हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो हामीले धेरै विगतको धेरै लामो समयदेखि एउटा समिति गठन गरेर विभिन्न कामहरू गर्दै आइरहेका छौँ बेला बेला। तथापि पनि सम्बन्धित निकायहरूको कुनै पनि ध्यान नगएको हुँदाखेरि सम्बन्धित निकायहरूले चाहिँ यसलाई व्यवस्था गरिरहँदाखेरि चाहिँ हामीले आफै आफ्नो ठाउँमा आफैले बन्नुपर्छ, आफ्नो ठाउँमा आफै बनाउनुपर्छ भन्ने एउटा जुन ध्येयका साथ हामी लागि परेका छौँ। र आज यो जुन देखिराख्नु भएको छ यहाँनिर सरसफाइको कार्यक्रमहरू भइरहेको छ र यहाँ कलर जस्तो यो ट्र्याकमा कलरहरू लगाइरहेका छौँ। एकदमै एकदमै कुरूप अवस्थालाई चाहिँ हामीले यतिको एउटा सुन्दर बनाउने भनेर चाहिँ लागेका छौँ। यसमा सबैजनाले साथ दिनुभएको छ। सबैप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
अहिले यो हामी भद्रपुरको यति एकमात्र यो बस स्ट्यान्ड यो चाहिँ बनि नसक्दाखेरि यो पुरानो हुन थालेको छ। सुनिन्छ अहिलेसम्म यसको राम्रोसँग वैधानिक रूपमा हस्तान्तरण पनि भएको छैन। र यो बस स्ट्यान्ड यसलाई चाहिँ नि यो बोर्डरको हाम्रो नगरपालिका मात्र नभएर नगरपालिका बोर्डरमा छ, इन्डियाको बोर्डरमा छ। बोर्डरको यो बस स्ट्यान्ड हेर्दाखेरि पनि एकदमै त्यतिकै जीर्ण भएको जस्तो देखिन्छ। यहाँ सरसफाइ, यसलाई सौन्दर्यकरण गर्ने कुराहरूमा खासै चाहिँ कुनै सरकारहरू कसैले चाहिँ पहल गरेको पनि यहाँ देखिँदैन। त्यसकारण हामी आफै आज जुटेका छौँ, साथीभाइहरूसँग सरसहयोग गर्दै हामी सबैले चाहिँ यो बस स्ट्यान्डलाई रङरोगन गरेर सरसफाइ गरेर अलिक बाहिरबाट मान्छे आउँदाखेरि पनि यो भद्रपुरको बस स्ट्यान्ड चाहिँ सफा रहेछ, राम्रो रहेछ, यसले एउटा सन्देश दिने सन्देशमूलक पनि रहोस् यो बस स्ट्यान्ड। त्यो दृष्टिकोणले अहिले हामीले सबैजना साथीहरू मिलेर आफू आफै जुटेर यहाँ चाहिँ नि यो कलर लाउने काम, यो सफाइ गर्ने काममा जुटेका छौँ। यो बस स्ट्यान्डमा सबै खालको मान्छेहरू आउँछन्। यहाँ इन्डियाको बोर्डरमा पनि भएको कारणले उता इन्डियाको मान्छेहरू पनि आउजाउ गर्ने हुन्छन्। यो सदरमुकामको बस स्ट्यान्ड हो, त्यसकारण चाहिँ नि यहाँ एयरपोर्टको नजिक भएको कारणले विभिन्न देशका घुम्न आउनेहरू, पर्यटकहरू सँगसँगै धेरै देशका मान्छेहरू आउजाउ रहन्छन्। यस्तो खालको बस स्ट्यान्डमा यो सफा नहुनु, यसलाई सौन्दर्य नहुनु, यसलाई राम्रो नहुनु, हामी आफ्नै एउटा परिचय पनि चाहिँ यसले चाहिँ राम्रो दिइरहेको छैन, यो सभ्य खालको परिचय दिइरहेको छैन। त्यसकारण यसलाई यो बस स्ट्यान्डलाई सरसफाइबाट सुरु गरिएको छ आज। विशेष गरेर यहाँ रमेश श्रेष्ठ नारायणको अध्यक्षता, हाम्रो सचिव चाहिँ कुमार अनुरागी हुनुहुन्छ, उहाँहरूको आयोजनामा हामी सबै यहाँ जुटेका छौँ। यसले चाहिँ सरसफाइ पनि गर्ने, रङरोगन पनि गर्ने। अब मान्छेहरू बस स्टेसनमा आउँदा जाँदाखेरि विभिन्न देशहरूका मान्छेहरू नेपालका विभिन्न ठाउँबाट आउँदा जाँदाखेरि यो भद्रपुरको बस स्ट्यान्ड चाहिँ यस्तो राम्रो रहेछ, यस्तो ठिक रहेछ, यहाँको मान्छेहरूले सुग्घर सफाइमा पनि ध्यान दिएको रहेछ भन्ने चाहिँ एउटा आभास होस् भनेर हामी यहाँ सरसफाइमा जुटेका छौँ। यो चाहिँ बस स्ट्यान्ड बनाउँदा बनाउँदाखेरि पनि यो विभिन्न समस्या आएर अहिलेसम्म पनि राम्रोसँग हस्तान्तरण नगरेको, यसको चाहिँ नि फरफराक भएको नभएको भन्ने चाहिँ नि अहिले दुविधामै रहिरहेको अवस्था छ। त्यसकारण यो स्थानीय प्रदेश र सङ्घीय सरकारलाई पनि हामी के अनुरोध गर्छौँ भने यो पूर्व क्षेत्रको यो पुरानो नगरपालिकाको नेपालकै पाँचौँ पुरानो नगरपालिकाभित्र रहेको यो बस स्ट्यान्ड चाहिँ अब सबैको ध्यान जानु जरुरत छ। यसको सरसफाइमा, यसको विकासमा र यसको सौन्दर्यकरणमा यो नेपाल सरकारका पनि तिनै तहले हेर्नुपर्ने जरुरत देखिन्छ। हामी आज स्थानीय साथीहरू, युवाहरू जुटेर हामी यो काम गरिरहेका छौँ, सरसफाइ काम गरिरहेका छौँ, रङरोगन गर्ने काम गरिरहेका छौँ। सधैँभरि यसरी चाहिँ स्थानीय स्तरमा मात्रै गरेर यसलाई पुरा गर्न सकिँदैन। यसको थुप्रै कुराहरू छन्, त्यहाँ त्यतिकै भत्किरहेछ, बिग्रिरहेको छ है। यहाँ व्यवस्थित तरिकाले चाहिँ नि गाडीहरू आवजातमा पनि समस्या देखिरहेको छ। यसको धेरै ठाउँहरूमा जीर्णोद्धार गर्दै बिग्रेका भत्केका बनाउँदै यसलाई राम्रो एउटा बस स्ट्यान्डको रूपमा विकास हुनु जरुरत छ। यसले एउटा भद्रपुरको परिचय पनि दिन्छ। नेपालकै पनि एउटा पूर्व क्षेत्रको रहेको कारणले एउटा विभिन्न देशका मान्छे आउजाउ गर्दा पनि यसले एउटा राम्रै चाहिँ एउटा परिचय दिनु सक्छ र यो आवश्यकता छ। यो आवश्यकता पुरा गरिदिनुको निम्ति हामी सबैको तर्फबाट हामी तिनै तहको सरकारलाई हार्दिक अनुरोध पनि गर्दछौँ।
सर्वप्रथम त म यो बसपार्क समितिको अध्यक्षलाई धन्यवाद दिन चाहन्छु। उहाँकै पहलमा यहाँ धेरै कामहरू, राम्रो राम्रो कामहरू भएका छन्। यहाँ यो ट्रस्ट हाल्यो भद्रपुर नगरपालिकालाई धेरै कुरा गर्दा गर्दा पनि हाम्रो रमेश भाइ, हाम्रो कुमारजीलाई विशेष ध्यान छ। यहाँ रङरोगन गरियो। यो चाहिँ बस पार्क व्यवस्थापनको पहलमै यो प्राइभेटली हामीले यो झार जङ्गल मार्ने, यो रङ लगाउने काम गरिरहेका छौँ होइन। यो चाहिँ नगरपालिकाले पनि विशेष ध्यान दिनु पर्यो भन्ने मेरो भनाइ छ होइन। यो बस पार्क भनेको भद्रपुरको एउटा एकदम राम्रो यो ठाउँ हो। बस सबैतिरको चारैतिरको बसहरू मान्छेहरू आउने जावत गर्ने ठाउँ भएको हुनाले यसको रङ रोगनदेखि लिएर यो संरक्षण चाहिँ भद्रपुर नगरपालिकाले गरिदिनुपर्छ भन्ने मेरो भनाइ छ। हस् त।